कमसेकम यो बाँकी हामी सरकार बनाउने बेलामा 3.5 वर्ष बाँकी थियो। हामीले के भन्यौँ भनेदेखि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि के के भयो त? हाम्रो संविधानमाथि प्रश्न उठाउन थाल्यो। प्रतिगामी शक्तिहरूले दिउँसै भन्न थाल्यो राजा आऊ देश बचाऊ भनेर। मान्छेमा कस्तो भ्रम हुन्छ, जुन दरबारलाई जुन राजाले आफ्नो परिवार जोगाउन सक्दैन, आफ्नो ज्यान जोगाउन सक्दैन, त्यसो दरबारले जनता बचाउँछ भने फेरि आश गर्ने मान्छेहरू पनि निस्किए यहाँ। त्यसो निस्कियो। त्यो राजनीतिक अस्तित्वको धमिलोमा माछा मार्ने, धमिलो पानीमा माछा मार्ने तत्त्वहरू सक्रिय भए। सामाजिक सद्भाव भड्किन थाल्यो बिस्तार बिस्तार। यति धेरै चाहिँ तपाईँको के अरे के के मान्छेको नामै म के ल्याउँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। यस्तै यति धेरै सामाजिक दुर्भावना फैलाउँदै गयो। हाम्रो कसैले भन्छ नि, दही जस्तो जमेर बसेको मुलुक हाम्रो मुलुक। यति धेरै जातीय विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक विविधता पनि छ, वर्गीय विविधता हिजोदेखि नै सधैँ थियो। यसका बिचमा पनि मिलेर बसेको धार्मिक सहिष्णुताको नमुना कुनै मुलुक हो भने त्यो नेपाल हो। सामाजिक सद्भावको एउटा नमुना कुनै मुलुक हो भने त्यो चाहिँ नेपाल हो। सांस्कृतिक सहिष्णुता त्यस्तै राम्रो हो। विविधताभित्र एकताको चाहिँ माला गाँसेर बसेको नेपाल, त्यसको चाहिँ एउटा कार्यान्वयनको लागि बनाएको सङ्घीयता त्यो नेपाल हो। त्यसो यो सबैमाथि चाहिँ तपाईँको प्रश्नहरू उठ्न थाल्यो। एउटातिर सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा यस्तो चाहिँ परिस्थिति देखा पऱ्यो भने हाम्रो अर्थतन्त्र त कोमामै पुग्न थाल्यो। 18 खर्बको बजेट हुन्छ, 18.5 खर्बको बजेट हुन्छ नेपालमा, पहिले पनि त्यही थियो, अहिले पनि त्यस्तै छ। जम्मा 3 खर्ब चाहिँ तपाईँको पुँजीगत खर्च छुट्याउँछ, 29% जति भन्नुहोस् न, 71% चालु खर्च छ बजेटको। त्यो चाहिँ 3 खर्ब पुँजीगत खर्च पनि आधाभन्दा पनि बढी खर्च गर्न नसक्ने राज्य भयो, मुलुक भयो, सरकार भयो हाम्रो देश। त्यसले गर्दा अघि म धेरै कुराहरू चाहिँ हाम्रो लुम्बिनी प्रदेशको अध्यक्ष, च्याम्बरको अध्यक्षको भनाइसँग म सहमत छु। ठ्याक्कै त्यस्तो भयो, व्यापार के पनि छैन, आयात बन्द भयो, निर्यात बन्द भयो, घट्दै गयो, यति धेरै बढ्यो, व्यापार घाटो 15-16 खर्ब बढ्यो, बेरोजगारी रोजगारी चाहिँ सिर्जना छैन। अलिअलि व्यवसाय गरिरहेका, उद्योग चलाइरहेका मान्छेहरू सब चाहिँ धमाधम छोड्न थालिसक्यो। यति धेरै चाहिँ तपाईँको समस्या पैदा भयो। ब्याङ्कमा पैसा छ, ऋण लिने मान्छे छैन, कस्तो होला भनेर। अनि हाम्रा बाबु नानीहरू +2 कहिले पास गरेर विदेश जाने होला, लाइन लगाइरहेछ तपाईँको त्रिभुवन एयरपोर्ट, के अरे एयरपोर्टमा दिनौँ दिनौँ चाहिँ तपाईँको गत वर्ष मात्रै 70 अर्बभन्दा बढी नेपाली रुपियाँ हाम्रो बाबु नानीहरूको त्यहाँ चाहिँ विदेशमा जाँदाखेरि पहिलो त भर्ना हुनु पऱ्यो नि, भर्ना भएको कि बापत या होस्टेल फीको बापत त्यति धेरै गरिब नेपालीको पैसा विदेशमा गयो। त्यो किन? राज्यप्रति, सरकारप्रति युवाको विश्वास भएन, हाम्रो युनिभर्सिटीहरूप्रति, हाम्रो चाहिँ कलेजहरूप्रति युवाहरूको विश्वास भएन। किन हाम्रो चाहिँ कलेजमा, हाम्रो युनिभर्सिटीमा चाहिँ समयमा कहिले पनि जाँचै हुँदैन, पढाइ पनि हुँदैन। कहिले विद्यार्थीको हडताल छ, कहिले कर्मचारी हडताल छ, कहिले मास्टरको हडताल छ, कहिले पार्टीहरू बिचको तानातान छ। त्यो अस्ति चाहिँ 4 वर्षको कोर्स चाहिँ त्यो बिबिएको कोर्स चाहिँ मान्छेले चाहिँ 6 वर्ष 5 वर्ष पनि पुरो गर्न सक्दैन। क्यालेन्डर चाहिँ बेलामा जाँच हुँदैन, जाँच भएको पनि बेलामा रिजल्ट निकाल्दैन, अनि जाँचमा पनि यति धेरै धाँधली हुन्छ, राज्य ठुल्ठुलो हेरेर बस्छ। त्यस्तो निरीह राज्य बन्यो हाम्रो, त्यस्तो निरीह सरकार बन्यो हाम्रो। त्यो के का कारणले? राजनीतिक अस्थिरता भयो, अनि चाहिँ तपाईँको अवसरवादीहरूको जमघटो भयो भनौँ न, काले काले मिलेर खाउँ भाले भन्ने टाइपको परिस्थिति बन्यो। राज्यप्रति जनताप्रति कोही रेस्पोन्सिबल भएन, कोही उत्तरदायित्व चाहिँ उस कसैले महसुस गरेन, यस्तो स्थिति बन्यो। भन्न त अहिले चाहिँ हाम्रो चाहिँ सत्ताबाट बहिर्गमनमा परेका नेताहरू भन्नुहुन्छ हामीले राम्रो काम गर्न खोजेका थियो, त्यसो भएर हटाएको काङ्ग्रेस एमाले हामीलाई भन्नुहुन्छ। सबै झुट कुरा हो त्यो। उहाँहरूले यो 3 वर्ष चाहिँ सरकार चलाउँदाखेरि ठिक ढङ्गले चलाएको भए, 77देखि अहिलेसम्म ठिक ढङ्गले चलाएको भए यो मुलुक यस्तो हालतमा हुन्थ्यो। त्यस कारण यो सबै चिज चाहिँ यति धेरै चाहिँ तपाईँको बिग्रिएर भत्किएको थियो। अर्थतन्त्र तहस नहस छ, गरिबी चाहिँ तपाईँको हाम्रो 14% 15% झऱ्यो भने गरिबी फेरि चाहिँ उक्लियो, फेरि गरिबको सङ्ख्या बढ्दै गयो। उत्पादन बढे पो व्यापार बढ्छ, व्यवसाय बढ्छ, रोजगारी सिर्जना हुन्छ, अनि पो त्यो गरिबी निवारण हुन्छ। त्यो केही पनि छैन। 3 खर्ब रुपियाँ खर्च गर्ने भन्छ, त्यो पनि खर्च हुँदैन, 1.5 खर्ब पनि खर्च हुँदैन। भने ठेकदार चाहिँ भाग्नेहरू चाहिँ भागिरहेछ, नेताका पछि लाग्नेहरू चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ के अरे कमिसन खोरहरू, कमिसन दिने मान्छेहरू भाग्न पाइरहेछ, ठेक्काबाट छोडेर हिँडिरहेछ। त्यो उनीहरूको फेरि चाहिँ तपाईँको उनीहरूले पुरस्कृत गरिरहने, म्याथ थोपिरहने परिस्थिति पनि बनिरहेको छ। त्यो कमजोर राज्यले त्यसै गर्छ, भ्रष्ट शासकले गर्ने काम त्यही हो। अनि त्यति मात्रै होइन, राम्रो काम गर्ने ठेकेदार पनि छन् नि, राम्रो काम गरेको ठेकेदारले भुक्तानी नपाउने फेरि परिस्थिति, त्यो चाहिँ भुक्तानी चाहिँ ठिक ढङ्गले काम के अरे बेलैमा गरिदिनुपर्छ भनेर चाहिँ नभन्ने कर्मचारीहरू सबै कसरी कसरी बिग्रदै गएको होला भन्नुहोस् त। यो सबै चिजलाई चाहिँ तपाईँको ठिक ठाउँमा ल्याउनको लागि अब चाहिँ कमसेकम चाहिँ दुईटा दल मिलेपछि प्रधानमन्त्रीलाई बचाउनको लागि, सरकार बचाउनको लागि चाहिँ सांसद खोजिरहनु पर्ने र 3जना सांसद छ, तिनैजनालाई चाहिँ रोजा रोजा मन्त्रालय पाउनुपर्छ भन्ने कुरोको अन्त्य गर्नको लागि पनि हामीले अरूको सबै भुलेर यो चाहिँ मुलुकको यो सारा ठुलो समस्यालाई समाधान गर्नको लागि कङ्ग्रेसको आफ्नो नीति छ, हाम्रो आफ्नो नीति छ, उसको आफ्नो कार्यक्रम छ, हाम्रो आफ्नो कार्यक्रम छ। तर पनि मुलुकको लागि, स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि हामी एक भएका छौँ। हाम्रो संविधानको रक्षाको लागि हामी एक भएका छौँ। मुलुकको स्वाधीनता र स्वतन्त्रताको रक्षाको लागि हामी एक भएका छौँ। र सारा भत्कँदै बिग्रदै गएका सामाजिक चाहिँ सद्भावहरूलाई चाहिँ फेरि पनि दुरुस्त बनाउनको लागि हामी एक भएका छौँ। यहाँहरूलाई थाहा छँदैछ, सङ्कटको बेला जहिले पनि मुलुकका नेपालका राजनीतिक दलहरूसँगै बसेर धेरै समस्याको समाधान गरेको छ। पञ्चायतको 30 वर्ष कालक्रान्तिलाई चाहिँ अन्त्य गर्नको लागि पनि संयुक्त वाममोर्चा र काङ्ग्रेस मिलेर अन्त्य भएको। फेरि पनि 48मा हामी संविधान बनायौँ, 48मा 47मा संविधान बनायौँ, 48मा फेरि चुनाव लड्यौँ हामी, कुनै अनर्थ भएन। सरकारमै सँगै छौँ, त सरकारमै के अरे चुनावमा प्रतिस्पर्धा गरिरहेका छौँ हामी। कङ्ग्रेस पहिले भयो, एमाले दोस्रो भयो। 52 सालदेखि चाहिँ जनयुद्ध सुरु भयो, फेरि पनि जनयुद्ध सुरु भयो। त्यही बेलामा राजाले मौका गरेर फेरि प्रतिगमन गर्यो, ल्याएको बहुदल पनि खोज्न थाल्यो। अनि फेरि 7 दल मिलेर चाहिँ हामी एक भएर चाहिँ काङ्ग्रेस एमालेको नेतृत्वमा फेरि चाहिँ अरू चाहिँ दलहरू सबै लडेर चाहिँ राजतन्त्र विरुद्धमा लड्नु पर्यो। फेरि निरङ्कुश बन्न खोजेको राजालाई चाहिँ फेरि पनि सबक सिकाउनको लागि, राजतन्त्र सदाको लागि अन्त्य गर्नुको लागि हामी मिलेको होइन, मिल्यौँ। अनि शान्ति प्रक्रियामा पनि जनयुद्धलाई अन्त्य गर्नुको लागि, शान्ति प्रक्रियामा ल्याउनुको लागि पनि हामी सबै मिलेको हो। त्यसपछि संविधान सभाबाट संविधान बनाउने कुरा पनि हामी मिलेकै हो। त अहिले फेरि मिल्नुपर्ने खण्ड खातिर मैले यति लामो विस्तृत व्याख्या गरेँ। त्यस कारणले हामी चाहिँ मिल्नु परेको हो। तहस नहस हुँदै गएको असफल राष्ट्रको तहमा पुगिसकेको अर्थतन्त्रलाई फेरि पनि बिउताउनुको लागि, फेरि पनि जागृत गर्नको लागि, फेरि पनि के अरे सुदृढ ठाउँमा ल्याउनको लागि एमाले काङ्ग्रेस मिलेको। संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, किनभने हामीलाई सबैलाई थाहा छ दुनियाँमा शासन प्रणालीमा एकात्मक ढाँचाको शासनभन्दा सङ्घीय शासन प्रणाली हाम्रो जस्तो मुलुकलाई उपयुक्त हुन्छ भने हामीले रोजेको शासन हो, शासन प्रणाली हो। त्यसमाथि प्रश्नहरू उठिरहेको छ, त्यसले ठिक ढङ्गले चाहिँ जनताको सेवा गर्न सकेन भन्दा त्यसलाई ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्नका लागि राजनीतिक स्थिरता चाहिन्थ्यो, दुईवटा ठुलो दल मिल्नु पर्थ्यो, त्यस कारण हामीले सरकार बनायौँ। त्यस कारण आज जनसमुदायहरू म त्यस कारणले किन भनेको भने मुलुकको आवश्यकताको लागि, सङ्घीयताको रक्षाको लागि, स्वाधीनताको रक्षाको लागि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ सुदृढ गर्नका लागि, गरिबी निवारणका लागि, रोजगारी सिर्जनाका लागि, हाम्रो अर्थतन्त्रलाई उकास्नको लागि हामीले यो सरकार बनाएका छौँ। तर तपाईँलाई लाग्यो होला फेरि त ल तिमीले भने जस्तो मन्त्रीज्यू काङ्ग्रेस र एमाले सहितको चाहिँ दुई तिहाईको सरकार त बन्यो, जनताले पायो के? जनताले 6 महिनासम्म के पाउन सकेन भने तिम्रो मनमा होला नि। सरकारको प्रवक्ताको हैसियतले म के भन्न चाहन्छु भने हामीले चाहिँ तपाईँलाई यो दियौँ, यो दियौँ, यो दियौँ भन्ने चाहिँ ठाउँ छैन अहिले।
सरकारको प्रवक्ता हैसियतले साँचो कुरा, सत्य कुरा म तपाईँलाई भन्नुपर्छ। यो तपाईँहरूको सूचित हुने अधिकार हो। तपाईँ नागरिकहरूको सुसूचित हुन पाउने अधिकारलाई, आत्मसम्मान अधिकारलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने हामीले अहिले देखिने गरेर, अनुभूति हुने गरेर ठोस कुनै काम गर्न सकेका छैनौँ। तर तपाईँलाई के थाहा, यति धेरै चाहिँ तल चाहिँ बिग्रेको रहेछ। बिग्रेको चिजहरूलाई हामी बिस्तारै बिस्तारै सच्याउँदैछौँ। दुर्घटना चाहिँ तर्फ उन्मुख भएको चाहिँ हाम्रो नेपालको चाहिँ गाडीलाई हामी बिस्तारै बिस्तारै चाहिँ सडकमा ल्याएका छौँ। अब बिस्तारै त्यो अगाडि बढ्छ। यो काम चाहिँ गरेका छौँ। त्यसको लागि हामीले दुई चारवटा कुरो भनेका छौँ। हामीले सरकार बनाउँदाखेरि भनेका थियौँ, संविधान, हाम्रो संविधानमा संवैधानिक व्यवस्था के छ भनेदेखि हरेक 10-10 वर्षमा नेपालको संविधान कार्यान्वयनमा के के चाहिँ समस्याहरू देखा पर्यो, त्यसका दुर्बल पक्षहरू के के रहे, त्यसका सबल पक्षहरू के के रहे, त्यसको समीक्षा गर्ने अनि हामीले अनुसरण गर्दै समृद्ध बनाउँदै लैजानुपर्ने कुरा के के हो, हामीले छोड्दै संशोधन गर्दै लानुपर्ने कुरा के के हो भनेर चाहिँ त्यो काम गर्न सक्छौँ भने यो संविधानले व्यवस्था गरेको संवैधानिक हक हामीलाई छ, संवैधानिक व्यवस्था हाम्रो छ। त्यही संवैधानिक व्यवस्था अनुसार हामीले के भन्नु भने संविधानमा अब संशोधनको लागि।